चुनावी वाचा विपरीत सरकारद्वारा 28 अर्ब विदेशी ऋण स्वीकार, चौतर्फी आलोचना। चुनावी एजेन्डामै विदेशी ऋण नलिने उद्घोष गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा पुगेपछि झण्डै 28 अर्ब रुपियाँ बराबरको विदेशी ऋण स्वीकार गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णय सार्वजनिक भएसँगै राजनीतिक दल, सांसद तथा सर्वसाधारणबाट चौतर्फी आलोचना सुरु भएको छ। हालै बसेको मन्त्री परिषद बैठकले दुई महत्त्वपूर्ण परियोजनाका लागि सहुलियतपूर्ण विदेशी ऋण स्वीकार गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयको प्रस्ताव अनुसार सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट 40 मिलियन अमेरिकी डलर र विश्व ब्याङ्कबाट 50 मिलियन अमेरिकी डलर ऋण लिने भएको छ। यसका साथै दिगो तथा समावेशी वित्त परियोजनाका लागि थप 95 मिलियन डलर ऋण पनि स्वीकृत गरिएको छ। हालको विनिमय दर अनुसार यी सबै ऋणको कुल रकम झन्डै 28 अर्ब रुपैयाँ नेपाली हुन आउँछ। मध्यावधि निर्वाचनपछि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि लिएको यो पहिलो ठूलो ऋण हो। सरकारका अनुसार यो ऋण सहुलियतपूर्ण अर्थात् सफ्ट लोन हो, जसको ब्याजदर करिब 1.5% रहनेछ। यसमा 5 वर्षसम्म ग्रेस पिरियड दिनेछ भने कुल 25 वर्षभित्र ऋण भुक्तानी गर्नुपर्ने व्यवस्था रहेको छ। सरकारी अधिकारीहरूका अनुसार डिजिटल पूर्वाधार विकास, साइबर सुरक्षा, नागरिक एप विस्तार, राष्ट्रिय परिचय पत्र प्रणाली तथा डेटा सेन्टर स्थापना जस्ता क्षेत्रमा लगानी गर्न यो ऋण उपयोग गरिनेछ। परियोजना सन् 2031 जुलाईभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। डिजिटल नेपाल कार्यक्रम मार्फत सरकारी सेवाहरूलाई एकद्वार अनलाइन प्रणालीमा ल्याउने योजना अघि बढाइएको छ। यसले नागरिकलाई मोबाइल मार्फत सेवा लिन सहज बनाउने, डिजिटल कारोबार विस्तार गर्ने तथा सार्वजनिक सेवा वितरणलाई आधुनिक बनाउने सरकारको दावी छ। यसैबीच नेपालको कुल सार्वजनिक ऋण झन्डै 28 खर्ब 78 अर्ब रुपियाँ पुगेको छ, जसमध्ये बाह्य ऋणको हिस्सा 53% भन्दा बढिरहेको छ। 2078 सालको जनसङ्ख्याका आधार मान्दा प्रत्येक नेपालीको काँधमा करिब 1 लाख रुपियाँ बराबर ऋणभार पुगेको देखिन्छ। चालु आर्थिक वर्षमा सरकारले करिब 5 खर्ब 95 अर्ब रुपियाँ ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा फागुन मसान्तसम्म करिब आधा मात्र प्राप्त भएको छ। सरकारले यही अवधिमा सावा र ब्याज भुक्तानीमै 2 खर्ब 42 अर्ब रुपियाँ खर्च गरिसकेको छ। विदेशी ऋण नलिने बाचा गरेर आएको दलले सत्तामा पुगेपछि ठूलो ऋण स्वीकार गरेको भन्दै विपक्षी दलहरूले सरकारमाथि प्रश्न उठाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले विदेशी ऋण घटाउनु पर्ने बेलामा थप ऋण लिनु गलत भएको टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि ऋणको पारदर्शिता र प्राथमिकतामाथि प्रश्न उठाएका छन्। पूर्व अर्थमन्त्री वर्षमान पुनले ऋण लिनु आवश्यक हुन सक्ने भए पनि त्यसको सही सदुपयोगबारे स्पष्टता माग गरेका छन्। त्यस्तै राप्रपाकी सांसद खुसबु ओलीले संसदमा नै ऋण लिने निर्णय कुन नीतिगत आधारमा गरिएको हो भन्ने प्रश्न उठाएकी छन्। सरकारी अधिकारीहरू भने विकास परियोजना सञ्चालन गर्न स्रोत अभाव हुँदा सहुलियतपूर्ण विदेशी ऋण लिनु सामान्य अभ्यास भएको बताउँछन्।